अन्डा टुपियाम चाहिँ आज सुप लाएर अनि थोक्पा रहेको छ है गाइस। ल
होइ गरेर त्यही लगाइदियो। आज पनि थोकै खाना।
के आपतले खाएको र त्यो रेशमीले भगवान्। म चाहिँ है भुन्टीको सासू।
जेठी जेठी
बेलुकै देखिँदैन भनेर हो भन्छु, खाँदा चाहिँ बाहिर निस्किन्छ।
अँ।
म चाहिँ
उनीहरूलाई थाहा भएको छ, म चाहिँ सुति जाँदो रहेछु।
त्यो हाम्रो हल्ला खल्ला धेरै हुन्छ होइन, रमाइलो धेरै हुन्छ।
खानुभन्दा हल्ला धेरै हुन्छ क्या हाम्रो चाहिँ।
के पो माइली त माइली अनि
अनि बाबै बाबै सेवा हौवा नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज पनि हजुरको सामु नयाँ भ्लग लिएर आएको छु र आज चाहिँ हामी यहाँनिर रातिको भ्लग रहेको छ। कस्तो के भ्लग भन्नुहुन्छ त थाहा भइसक्यो होला थम्बनेल हेरेर। खान गइरहेको छौँ थोक्पा। दिनभरि काम गऱ्यो होइन, दिनभरि काम गऱ्यो अनि धान रोप्यो, अलि असार बर्खा लागिरहेछ नि त। अनि आज चाहिँ थोक्पा खाऊँ भनेर सल्लाह गऱ्यौँ। सल्लाह गरेर चाहिँ आज थोक्पा खानु गइरहेको छौँ। ल हेर्नु सक्नुहुन्छ यहाँ सबैजना रेडी भइसकेको छ।
थोक्पा करेन्ट चाउचाउ
अन्डा थोक्पा करेन्ट चाउचाउ, करेन्ट चाउचाउमा चाहिँ सुप लाग्यो है गाइस।
पिरो नलाग्ने खै
ल स्पोन्सर बाई चाहिँ हाम्रो भाउजू होइन,
यो पिरो होइन हौ। 750।
साँच्चै भन्छु हेर न हेरे हामी।
ताली ताली गरिदिउँ भाउजूलाई 750।
ल आज हामी मुकबाङ गर्नु गइरहेको छौँ गाइस। आज परिवार, सबै परिवार, अब परिवारमा छुटेको चाहिँ अब दुईजना छ, चारजना, दुईजना चाहिँ खाइसकेर भतिज र सानो भतिज र भतिजीलाई चाहिँ खुवाइसकेको छौँ।
भाउजू खानु चारी
र दाइ र जेठा दाइ चाहिँ अब विदेश हुनुहुन्छ होइन, अब माइलो दाइ चाहिँ काठमाडौँ, बाउ पनि काठमाडौँ जानुभएको छ। अनि आज हामी मिलेर खाइदिउँ न भनेर। ल है त तयार पनि भइसकेको छ।
म यता
अब चाहिँ हामी खानुपर्ने हुन्छ गाइस, रमाइलो गफगाफ गर्दै।
दुईजना काका भयो।
भन्दाखेरि अन्डा टुपियाम चाहिँ आज सुप लाएर अनि थोक्पा रहेको छ है गाइस। ल अब चाहिँ हामी खानु गइरहेको छौँ।
हल्कामा पनि आइपुग्नु भयो।
हाम्रो पनि थोप्पा
उता पनि थोक्पा अरे। ल खायौँ साथीहरू। म त अहिले भर्खर आएको धान रोपेर खेताला गएर।
पिरो कम कम छ जस्तो।
भरप्लिक खाइयो, फोटो खिच्दैछ।
भयो भने थोक्पा राम्रो भएको। ल
सम्झिलाले फोटो खिच्दैछ,
धन्न आज
खाँदैछ कि रातो रातो वर्ण छ।
अलिअलि लगाउनु है
रातो रातो बर्न जानु
आज घामले बोल्नु नसकेर के को रातो वर्ण।
रातो वर्ण त हो, कालो छैन, रातो छ,
मिठो। यसले गर्छ नि त।
त्यो खोर्सानी लगाएर खानु पनि।
त्यसो भए तपाईँ चाहिँ सेतो वर्णको रहेछ, हामी रातो वर्णको भए।
रातो रातो वर्ण छ।
ऊ हर्क भाइ पनि आइपुग्नु भयो।
यो चाहिँ मिठो हुन्छ।
बाबे खाएर आउनु भएको कि खानुहुन्छ?
म त खाइसकेको म
थोरै खानु नि त भयो।
त खाइसकेको।
हामी खाँदैनौँ नि त बाबे। ल
ल ल ल ल ल,
बाँदर चाहिँ अहिले अर्का घुर्यानमा नलाग्नु,
कसको घुरेन अरे? उता चार गरेर गएको नि उता पछिबाट भड्काजी होइ गरेर त्यही लगाइदियो।
हाम्रो घुर्यानमा।
आज पनि थोकै खाना।
के आपतले खाएको र त्यो रेशमीले भगवान्।
कम्ती
खाओस् न,
हेर्नु न मुखमा त्यहाँ।
कम्ती छिटो खाँदैन म, त्यस्तो खाँदैन।
थाहा पर्छ कि
मिठो भएछ है। पकाउनु चाहिँ कसले पकाएको हो? म त थिइनँ।
माइली भाउजू
माइली
यता हाम्रो माइले हजुरले पकाउनु भयो है गाइस। म चाहिँ फेरि भाउजूहरूको धनी, दुईवटा भाउजू
फुलफुलिएको देवर।
फुल फुलेको छ होइन है फेरि।
बुलेको
खोइ खोर्सानी सक्यो, यही हो।
त्यो त होइन त हौ।
मलाई भाउजूहरूले कति
पिरो हुन्छ र हामी चाहिँ यसरी खोर्सानी लगाएर खाँदैछौँ भाग भागमै।
पिरो हुन्छ र
भाउजूहरूलाई पिरो खान सक्नुहुन्न नि त।
यसलाई त ऊ भाउजूले बोकेको, जेठी भाउजूले गरे असारको गरे, म पनि असारको, काम असारको।
साह्रै मिठो भयो।
खतरा भएछ हौ।
खतरा कति मिठा भयो आन्टीले बनाएको, कति मिठो भयो रहेछ।
सबै खाएको भन्नु नि त सल्लाह गरेर मिठो भयो।
बाँदरले त वाक्क
के बोल्नु न जेठी माइली भाउजू त खाँदाखेरि बोल्नु हुँदैन भन्छ, तर यो मुकबाङ भनेको चाहिँ बोल्दै खाने हो है गाइस। फेरि
के
म त भोक लागिरहेको थियो, तरकारी त
मलाई भोक लागिरहेको
चिम्टीमा के बोलेको, के बोलेको त्यो
बिहान पकाएर झारेको मिस्टेक।
थियो।
त खेताला काटी छ नि त।
ल त, त्यो चिम्टीमा के बोलेको, टन्ट परेको
तर खानु त खायौँ नि, भोक लागिरहेको थियो।
बाबु त मायाको हो,
3 बजीतिर खाएको होला खाजा पनि।
के को माइक? ऊ त्यहाँ टर्च बल्दैछ,
हुन्छ
अरुण बाबै त झन् भोकले बोल्दा पनि बोलेन।
प्याज लगाएको होला कोही पनि।
ऊ टर्च बलेको हो त्यो,
मायाको क्या बाबु।
त्यो माइक हो र त्यो?
लगिल्यो भने रेशमले त खाइसकेछ, थप्ने थप छोरा।
ए टर्च पो रहेछ।
मैले हात त धोएको है, नुहाएको त झन्, म त नुहाएको पो त।
रेशमलाई दिनु, म त थोरै खान्छु होला कि अगाइदिइसकेँ।
फेरि चाउचाउ पनि
कान्छालाई दिनु, म कान्छालाई दिनु,
भाउजूलाई तपाईँलाई
मात्र खानु
यसले टोड्छ,
आमा आज भातको साटो नि खायो गाइस, ल
सक्दिनँ।
यसले टोड्छ।
खान्छ डेन्जर खाइन्छ।
म त थोरै मात्रै थप
जब तक तोड़ते नहीं तब तक छोड़ते नहीं भन्ने।
त्यति
खान्छ त्यो मकै नखाइ नखाइ बसेको खानको लागि।
मकै खाइन अरे, मैले 3-4वटा खाने
सब तोड बसिएर ठुलो भुँडी बना,
मैले यति खाएँ ल गाइस
बनाएको
त्यत्रो
ठुलो भुँडी बना, यत्रो भुँडी बना, तोडिदियो सबै।
अब मसिनो मात्र होला।
सुप पनि लिन आउनु कि ल्याउ नि, बोटकोमा ल्याउ एउटा
बोटकोमा। आज दुईवटा काँक्रा खाइसकेको त आमा
एउटा पिरम ल्याउनु अर्को।
गल्यो म त राखेँ यहाँ।
लगाइदियो नि झ्याम्मै
माइली भाउजूलाई,
मिठो पो हो, करेन्ट चाउचाउ भएर कहाँ खाने, मिठो भयो है।
ल भयो यति नै मलाई
मिठो नै खास करेन्ट चाउचाउ नै खानु पर्ने।
करेन्ट चाउचाउ भएर मिठो लाग्यो मलाई।
अझै यो सुप यसरी नलाई त्यसो मात्रै खाएको भए मिठो हुन्थ्यो झन्।
कस्तो मिठो भएको छैन नि फेरि सुप हालेर
ओके
आमा चाहिँ
रोशनीलाई
करैमा हो
सबै
खै
थपाई
नलाएपछि
अलिकति सुप मात्र लाउनु त यहाँ।
बोटकोमा ल्यायो भनेको त मैले।
सुप मात्रै हलायो,
ला।
यस्ता नाथेछ
अनि
मात्रै
मन परेको क्या मलाई, सुप मात्र भनेको थिएँ कि।
अघि चाहिँ उ भन्नु भएन त, यही खानु ल।
ऊ के खाएको?
सुपै त थिएन,
यो अत्तालिरहेको छ गाइस, गाइदिनु लु। हाम्रो बाबै सिङ्गर हो क्या।
आइया
टोइलेट
ल हामी यहाँ खाँदै गर्छौँ। खोर्सानी लिएर अकबर छ नि एउटा
राम्रो यस्तो खाएपछि त पेट त नमोटाउने त कुरै छैन।
हेर्दैछु है।
ठुलो
यो मैदा र आँटाको कुरा त खानु हुँदैन नि त, 40 क्रस मान्छेले त।
ए मम्मी खोल्नु
खोर्सानी चाहिँ साँच्चै सकिएछ है।
खै 40 क्रस भइसकेको छैन नि त।
ए
अनि क्रस भइसक्यो पनि।
अनि
त्यति हो, खोर्सानी भएको छैन।
थियो त हौ तल।
अनि खोइ त, अनि
अर्को चाउचाउ जस्तो च्यातिँदैन त।
डर हुन्छ नि त यसको।
खानु नि।
खाने नि म हो,
ओहो हा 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 ए
ल
सस हो, सस त
हा हा
अँ
सस भयो र
ओहो
यसलाई धेर लगाइदिएको, मैले बरु थोर खाएँ तँभन्दा।
टर्च, त्यो टर्च मार्न
खानेहरूमा चुप लागि खानु।
आ
उज्यालो थिएन र टर्च बोकेर हिँडेको। हजुर
माइक भन्छ बाबै नयाँ गरिन।
के माइक हुन्छ त्यो टर्च होइन हुन्छ माइक,
कम्पिटिसन खेलेको भए त म जित्थेँ, अनि त्यही कारणले मैले
सक्दिनँ,
माइक है माइक, त्यो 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 माइक होइन,
नखेलेको थिएँ। भाइ बोल्नु दिन्न एकछिन, त चुप लागि बस्नु।
सेकेन्ड चाहिँ म हुन्छ है, सेकेन्ड चाहिँ म हुन्छ।
त्यो टर्च हो,
तँलाई अहिले म पर पढाउँछु नि।
पेटमा नअटेर बिजोग परेँ म त।
हाम्रो बाबै धेरै बोल्नुहुन्छ के, नबोल्न बाबै भन्दा नि मान्नुहुन्न मायाले।
त्यो टर्च हो होइन, त्यो चाहिँ टर्च भनेको क्या ऊ त्यो सन्जिराले बोकेको त्यो टर्च भनेको क्या, त्यो के को माइक हुन्छ टर्च होइन, त्यो बत्ती बल्छ राति।
थर्काउँदा थर्काउँदा हेर न फेरि माइक भने त्यत्रो अहिले नखेल्नु न।
सन्जिलाले खाँदैछ उइकी बाहिर प्लिज गर्दै टाउको पनि
अब त पेट फुट्दा जस्तो भयो।
मैले त मकै
हो र,
उस्तै खालको छ हौ टाउको पनि
खाएर, मैले चाहिँ
उता
जेठी
मकै खाएर होला के धेर, अन्त यो खाँदा
पानी ल्याउनु
जेठी टाउको पनि ऊ मोडल जस्तो छ
त फुट्नै खोज्यो।
मैले त्यसरी गाह्रो हुन्छ र
हौ
कसको
नथपेको अलिकति चाहिँ खान्थेँ नि।
तिमीहरूको सन्जिलाको
मकै खाएको मैले धेरै।
ए मोडल जस्तै छ, के खाँदैछ मोडल।
अनि यो
म त मोडल सम्झिन्छु टाउको त।
मोडल। अनि भाउजूहरू चाहिँ के हो हेर लुकेको त्यहाँ।
पेट म चाहिँ हिरोनी।
गोडल
म चाहिँ है भुन्टीको सासू
जेठी मोडल जस्तो खाँदैन कि पानी।
बालकुमारी।
म त टाउको त मोडल
जोन पनि गाडो
तपाईँ चाहिँ मुकुली, भाउजू चाहिँ मुकु।
मुकुली जस्तो सुहाउँदैन, मुकुली त छुच्ची पो छ त।
अनि तपाईँ ठुलो हुनुहुन्छ त मुकुली।
मेरो त अनुहार हेर्दै फेरि सिम्पल छ। बरु मुकुली चाहिँ माइलीले सुहाउँछ होला के, त्यो चोला लाउनु,
राम्रो। अब मुकुली र बालकुमारी एउटै हो।
लुना लु सिरियल कुरा नगरौँ, पहिले पहिले कुरा गरौँ त,
ओ माइली त ऊ बालकुमारी जस्तै छ।
त्यो चौबन्दी लाउनु।
छैन है नि अहिले त।
सिरियल कुरा नगरौँ न। म हेर्दिनँ पनि, थाहा पनि छैन।
ओ
पहिला पहिला भनौँ न, धान
भुन्टीकोमा बालकुमारी
दुःख सुख कुरा गर्नु।
रोपेर आउनुहुन्थ्यो अरे हाम्रो नानाहरू तल टाढो खेतमा, अनि रात परिजान्थ्यो अरे।
को नानाहरू?
अनि तपाईँको जेठी भाउजू मेरो नाना, अनि ऊ रात परिजान्थ्यो अरे आउँदा आउँदै, अनि फर्सीको मुन्टा तरकारी खानुपर्ने अरे, यस्तो कहाँ खानु पाइन्थ्यो र।
तपाईँको आफ्नो नाना? ए तपाईँको नाना, मेरो भाउजू। होइन, आफ्नो भनौँ न, तपाईँको आफ्नै पीडा भन्नु, भाउजूले आफ्नै भन्नु त।
अनि मेरो त मैले त त्यस्तो पिँढै भोग्नु परेन।
जेठीले पनि भारी बोकेको।
सुखले बाँच्नु।
अनि ऊ केलाउँदा केलाउँदै रात परिजान्छ अरे, अनि आँखा देख्दैन थियो अरे, नाना त
सुन्नु बाबु, सुन्नु है बाबु, सुन्नु न,
होइन सुन्नु न,
सुतिजानुहुन्छ अरे।
नबोल्नु है।
नगर न।
छ्या नाका हुचेर
अनि कान्छा रात पऱ्यो क्या भनेर
कान्छा आँखै देखिँदैन भनेर हो भन्छु, कान्छा चाहिँ बाहिर निस्किन्छ।
म चाहिँ
उज्यालै छ त भाउजू भन्छ, म चाहिँ सुति जाँदो रहेछु मुन्टा केलाउँदा केलाउँदै। आँखा चिम गर्दो रहेछ मुन्टा केलाउँदा।
कहाँ
पहिलेको पहिले कुरा।
पहिलेको है, पहिलेको घर, पहिलेको त्यो पालीको किचन हुँदा कान्छा आँखै देखिनु छोड्यो, बोल्नु चाहिँ छोड्दिनँ, आँखै देखिनु छोड्यो, अँधेरो भयो भन्छु। कान्छा चाहिँ उज्यालै छ त भाउजू भन्छ। कस्तो उज्यालो छ त भनेर यस्तो गरेर हेर्छु त म चाहिँ सुति जाँदो रहेछु मुन्टा केलाउँदा केलाउँदै।
खाँदै बोल्नु सेलाउँछ नि त।
बिजोग थियो नि।
उहिलेको ढिकी
खानै मन भएन।
पहिले
अघाएर
अलिकति हल्लियो होला
बर्खामा धेरै भोग्यो,
बिजोग थियो है,
हाँसेर।
पहिले जस्तो अलिकति दुःख त्यस्तो
भोग्यो दुःख।
गलेर बडहरेदेखि धान रोपेर अनि
छैन।
ढिकी कुटेको हामीले थाहा छ,
एक भारी मकै
अब भोलि मेरो पेट
यो रोसेर हालेको पो खोर्सानी
अटेर त पानी धेर नखाए
येल्लो भएको हो नि त। त्यो खानु परेन,
खा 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 खा
आँखा र नाखा सब रातो भएको छ यसको।
अहिले एक घन्टापछि खा पानी,
भाउजूले हुर्काएको है।
अपच होला।
एक घन्टापछि खा।
रोसेर खाएर के भयो त्यसले?
राम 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 राम।
फुर्के नम्बर 1 हो फेरि
त्यसै भाउजूसँग रिसिनु हुँदैन, जेठी भाउजूसँग बोकेर हुर्काएको त कन्जेलालाई त।
है बाबै। खन्जीलाई रिसाउँछ है, भाउसँग रिस गर्छ है।
जेठी भाउजूसँग रिसाउने हो नि त, बोकेर रुएर
मैले
के भन्नु आँटेको थिएँ,
उल्ट्याएर।
यो मकै नखाएको भए चाहिँ यति अलिक पेटमा ठिक ठिकै हुन्थ्यो। मकै खाएकोले गर्दा, मकै पनि फेरि आज नयाँ मकै खाएकोले गर्दा
सब धेरै हाल्यो
चराएको हो हाम्रो।
ए आज हामी त के के पो गर्नु भेट्यौँ।
म त यसो पोलपाल गरेर माछाको माछामा लगेर त्यत्तिकै राख्दै।
पहिला आमालाई त उल्ट्याउँदैन थियो, भाउजूलाई मात्रै
पोलेर पनि हुन्छ, काँचै खाँदा पनि हुन्छ।
अनि
उल्ट्याउँथ्यो।
म त भुँडी फुट्न आँट्यो त
मेरो फुट्नु आँट्यो।
यसले पनि बोकेको पहिला हात हुँदा
म त भोक लागिरहेको थिएँ तर
मेरो त पेटै रातो भयो होला।
सन्जिला त रिया जतिको उमेरको थियो।
मलाई पनि भोकै लाग्ला लाग्ला भइरहन्थ्यो, मकै खाएँ एउटा।
मैले चाहिँ मकै खाएर दिउँसो पनि मैले त्यत्रो धेरै खाएको र पनि भोक
उसिनेको मकै
मैले दिउँसो त दुई फिर्का खाएँ मकै,
लागे जस्तै भएको। दिउँसो म खाएँ नि,
मलाई त्यस्तै
त्यो खानु
खान रहेछ नै पर्छ, दुईमा म पर्छु होला।
म पर्छु, म पनि पर्छु।
तर मैले त्यस्तो धेरै उलाएको छैन, कलर पनि लाइनँ,
प्रेसरले साह्रो पार्छ।
माउन्टेन ड्यू डर्के आएपछि
पिरो पनि लाइनँ, साह्रो पर्छु
बाबै। हामी ग्यास्ट्रिक कुरा गर्छौँ त प्रेसर कुरा गर्नुहुन्छ,
प्रेसर त
यता टुप्पाको नबोल्नु न।
त्यसले छेट्न टुप्पाको ओ ग्यास्ट्रिक त्यही हो, ध्यामा त्यही हो, मलाई थाहा छैन, तँलाई के थाहा?
बिहामा
अलगै लेभलका बन्द
मलाई थाहा छ नि ध्यामाको दबाई कसो हुन्छ।
भगवान् चाहिँ कन्ने हो, बे गर्ने मैले केटी खोजिदिँदैछु। बे अब यही मङ्सिरमा छ है, सबैजना आउनु होला यहाँ।
नगर्ने, हाम्रै
चुला निम्तो
घरको देख्दा थपाइ भयो नि।
पानी नखाएको चाहिँ
त्यही भएर चाहिँ बिहे नगरेको हाम्रो बाबै रहेछ। ल
म त डराइहाल्छु,
एकछिन पछि खा।
बिहे गर्नु मान्नुहुन्न
नखाउँ त।
त बिहा गरेपछि थपाउँछ।
तपाईँ चाहिँ बिहे गरेर राम्रो भएको
म त हाम्रो घरमा बिहा गरेपछि
राम्रो दिइरहेछ, पल्लो घरमा पुगिरहन्छ बस्ने चाहिँ
नमिलेको उडी जस्तै गऱ्यो भने त
ठिक छ।
उमा मात्र बसिएछ।
राम्रो हुँदैन।
तर म खानेकुरा छोड्ने बानी छैन कि, तपाईँले त्यो छोड्नुभयो नि।
सुप पनि कहाँ हान्दो रहेछ पिरो प्रेसर पनि छोडेछ।
ए सुप पनि खाने त हो त।
मैले त सकेँ, मैले हो
अझ झन्डै मलाई पिरो
मेरो चाहिँ
सबसे क्लियर,
अगाडि
छोड्ने बानी छैन कि,
भाउजू र मैले।
सबभन्दा धेरै चाहिँ मैले खाएँ, म त सबभन्दा धेरै खाएको छु।
मैले भाउजू त थोर खाएर हो।
तैँले खाइस् धेर, अनि अङ्कलले, अनि मम्मी, म।
सबभन्दा सानो तै, सबभन्दा धेर खाने तै।
पेट कत्रो भयो त
सरी सरी थर्डमै हो म।
तपाईँ चाहिँ थर्डमा होइन, ए थर्डमा, थर्ड त फोर्थ।
सुरुमा बराबर लाग्नु भएको थियो
खानुमै कन्दर हुन्छ है गाइज हाम्रो चाहिँ यो धेर खायो तर खायो।
म फर्स्ट यमराजहरू।
मान्छे मोटाउँदा कत्रो देखिन्छ होला नि।
जेठी जत्रो।
अझै यहाँ दुईवटा बच्चा छैन, दुईवटा ठुलो मान्छे छैन।
घरको बाजु चाहिँ जति खाए पनि नमटाउने मान्छे।
ल अब चाहिँ अन्तिम भाइ म यहाँ बोल्छु, यहाँ बोल्छु ल, होला नहेरिराख्नु ल।
पहिला त घटेर त मोटो थियो।
अब चाहिँ
फेरि
अब के ए
हामीले खाइ हेर न फेरि
अलगै लेभलका बन्दा
बन्दाए
झन् त्यहाँनिर भिडियो भएको छ भनेर के
नाका हर्चेको।
चटक रे चटक
रोसेको हो।
के
अब म बोल्छु होला नगर्ने, सुन्नु है मैले भनेको ल।
देखायो।
फेरि गीत गाउन सक्छ?
एकछिन गीत गाउनु अन्तिममा अहिले ल, बस्नु न एकछिन ल।
तैँले कसरी बोल्नु जाँदछ?
एकछिन एकछिन।
ल
लु बोल्छ, कसरी बोल्दो रहेछ हेरौँ।
अब चाहिँ हामीले खाइसकेको छौँ थुक्पा पनि है। भाउजू चाहिँ खाइसक्नु आँट्नुभयो, केही छोड्नु हुँदैन।
माइला तिमी खाइसक्यो भने न।
मैले त सुप छोडेँ, उरेसँग सुप छोडेछ, मैले हजुर थोरै खानुभयो, केही छोड्नु भएन।
म चाहिँ छोड्ने बानी छैन, त्यही भएर।
काजीले धेर खायो, केही छोडेन। यो भोकाएको रहेछ, खेताला गएको थियो, काम गरेर खाएको।
अहिले भएर आएको म त नुहाएर ठ्याक्कै किचनमा पस्दा थुक्पा पो पस्किँदै गर्नु भएको।
म त बसेँ भने भोक लाग्छ।
कोठी बालेले चार माना खायो भने जस्तै।
यो बारे नबोल्नु एकछिन भनेको
त्यो त भिडियो गरेको क्या?
कोठी कसको छ बाबा भनिदिनु
सन्जिला
लु हेर अब हेपेको मलाई।
कहाँ छ भनिदिनु, कहाँ छ भनिदिनु न, नाकमा यत्रो
खायो भने जस्तै हो त। न।
कोठीवालेले त चार माना
यो हँसाइ चाहिँ छिप्टीसम्म सुनिन्छ,
त्यसोमा
ल न म
झन्डै पोखो पानी चाहिँ
छिप्टी धिमासम्म सुनिन्छ।
हाम्रो भाउजूको फेरि हँसाइ चाहिँ खतरा ठुलो साउन्ड रहेछ।
यहाँ माइक्रोफोनमा लगाइदिनु पर्ने घाँटीमा।
फेरि हाँस्नु संसारको सबभन्दा ठुलो
मिठो
मलाई त झन् एकदम मिठो भयो नि।
तँसँग माइक छ ल।
तँलाई?
मलाई त मिठो भयो।
ल, भोलिको रिजल्ट हेरौँ अब बिहानको टोइलेटमा। तेरो माइली हजुर कस्तो भयो?
2 PM चाउचाउ।
तपाईँले पकाएकै?
पकाएको मिठो नहुने त कुरै छैन।
ल, मिठै भयो सबैलाई, रमाइलो भयो। अब मुकबाङ जस्तो हाम्रो हल्ला खल्ला धेरै हुन्छ होइन, रमाइलो धेरै हुन्छ।
क्या हाम्रो चाहिँ।
अनि बाबै, बाबै, यो हाम्रो बाबा चाहिँ के भनौँ, यस्तो मान्छेलाई नभनेको मान्नुहुन्छ।
एउटा काकी चाहियो कि, एउटा काकी त लाउने।
सो त्यही हो, आजको मुकबाङ चाहिँ यस्तै भयो हाम्रो होइन। कन्थन धेरै हुन्छ, यसले धेरै खायो, त्यसले थोरै खायो, यसले कम खायो भन्ने हुन्छ होइन। जे होस् रमाइलो छ हाम्रो परिवार, ठुलो परिवार। आज चाहिँ हाम्रो दुई तिन चारजना चाहिँ छुटेको छ। यस बबाल रमाइलो भयो। के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि एन्ड अन्तिममा लाइक,
सब्सक्राइब, सेयर, कमेन्ट सबैले गरिदिनु होला।
खोइ त भाउजूहरूको त वाक्कै फुटेन। अर्कै धेरै बोल्नु खोज्दै हुन्थ्यो, लु बोल्नु त के के बोल्नुहुन्छ?
जेठी ऊ माइना प्लिज भन्नु क्या।
ओके।
माइना प्लिज भन्नु त।
माइना प्लिज।
ल, रमाइलो हुन्छ हाम्रो घरको भाइ चाहिँ।
त्यो भनेको
ल जे होस्।
अब माइलीलाई भनौँ न।
माइली
माइली ओके भाइ।
म बिरामी छु कि बाबै, मेरो तर्फबाट अरू बोल्नुहुन्छ के भन्ने?
होइन, ओके भाइ भन्नु। ओके भाइ भन्नुपर्छ।
ओके ल बाई, गुड नाइट।
अरे बाबाले त खतरा भन्नुभयो त।
ल ओके, हाम्रो बाबा नि इङ्ग्लिस खतरा बोल्नुहुन्छ। ल बाई बाई भन्न चाहन्छु। आजको भ्लग चाहिँ यहीँ कम्प्लिट गरेर धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला र फेरि पनि अर्को भ्लग लिएर आउनेछु है त।
राम्रो हो।
बाई बाई भनिदिनु बाबै। Bye bye.
Bye bye.